दर्शकवृन्द, एक वर्षपछि सन्तोष आज आफ्नो बुवालाई भेट्न जाँदैछ र हामी लगेर भेटाउँदै गरेको यो दृश्य तपाईहरुलाई देखाउँदैछौँ।
पासमा परेछ, राम्रो भएछ। जे होस्, अब हिजो अस्ति के भएको थियो, अहिले हजुरले।
दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई। म फेरि यही ठाउँमा आइरहेको छु। तपाईँ पछाडि देख्दै हुनुहुन्छ यो एउटा बङ्गुर फार्म। यहाँ चाहिँ आज हामी विशेष चाहिँ सन्तोष भाइलाई उसको बुवासँग भेटाउन ल्याइराखेका छौँ र हिजो भर्खरै तपाईँले देख्नुभयो हामी सन्तोषको बुवा कहाँ हुनुहुन्छ भनेर खोज्दै हामी यहाँ आएका थियौँ र भेटिसकेपछि आज सन्तोषलाई लिएर सन्तोषको बुवा भेट्न हामी यो बङ्गुर फार्ममा आइपुगेका छौँ। र यहाँ आइसकेपछि सन्तोषले पहिलोपटक बुवालाई भेट्दाखेरि र बुवाले सन्तोषलाई पहिलोपटक भेट्दाखेरि कस्तो रियाक्सन देखाउँछ त्यो हामी तपाईँहरूलाई देखाउँदैछौँ। भिडियो पुरा हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई आफूलाई लागेको जिज्ञासा राख्न सक्नुहुनेछ। अब हामी तपाईँलाई यो भिडियोतर्फ लाँदैछौँ है त।
फार्ममा?
यहाँ त यहाँ बाउले सुँगुरको स्याहार गर्नुहुन्छ, यसो मल बोक्नुहुन्छ, अनि सुँगुरले ब्याउँछ होइन, पाठाहरूलाई जोगाइदिने काम गर्नुहुन्छ, अनि अब घाँसपात गर्नुहुन्छ, त्यति अलिकति हल्का फल्का काम छ।
हजुर हजुर
अनि सन्तोष भाइले यहाँ काम गर्दा चाहिँ के गर्नुभयो?
यहाँ काम गर्दा भन्दा नि सबाले नै पठाउनु भएको, काम गर्दा गर्दै होइन, उता गाउँतिर पठाइदिनु भयो, गाउँतिर गइयो।
हजुर चाहिँ के गर्नुहुन्छ काम?
अनि अब अहिले देख्नुभयो त, अब म त्यति भएर आउँदा आउँदै अब पिपलतिर अब देख्नुभयो, त्यति आइयो होइन। अब आजै म अब बाउसँग भेट्दैछु, जाउँ हिँड्नुहोस् ल।
अब जाने हो?
सुन्नु न, हजुर चाहिँ कहाँबाट
हजुर, गाउँबाट आएको मान्छे,
कहाँबाट आउनुभएको अरे?
म गाउँबाट आएको मान्छे हो नि
गाउँबाट त पहिल्यै आएको हो नि त, अहिले त हलगडाबाट आएको होइन?
होइन, भर्खर भर्खर अब अहिले त हलगडामा तपाईँहरूले जहाँ भेट्नुभयो नि मलाई, त्यो गाउँबाट आएको मान्छे थिएँ क्या म।
ए ल, अनि बुवासँग के गर्ने, के कुरा गर्ने विचार छ?
बुवासँग के कुरा गर्नु न, आफ्नो बुवा होइन, अब दुःख सुखको कुरै त हुन्छ नि।
ए ल,
ल दर्शक महानुभावहरू,
गर्दा चाहिँ के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
तपाईँहरूले सामाजिक सञ्जालभरि उहाँको विशेष गीत धेरै राम्रो गाउनुहुन्छ र दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ र साथसाथै काम गरिरहनु भएको छ।
एउटै लेभलमा गरौँ न। ल साथीहरू, आज चाहिँ सन्तोष भाइ बुवालाई भेट्न जाँदै हुनुहुन्छ है, भनेको देख्न सक्नुहुन्छ।
र भने आज चाहिँ तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि हामी सन्तोष भाइको बाबासँग भेट्न जाँदैछौँ। भाइ अगाडि हिँडिरहेको छ।
परेर यो गिफ्ट उपहार
हिलो
सन्तोष भाइ हिलो रहेछ त बाटो त, बिस्तारै आउनु।
बाटो एकदम हिलो छ यहाँबाट
ल म त गाडी हो त, यता त यताबाट कताबाट आउने?
सन्तोष भाइ
यताबाट
होइन, यताबाट
यहाँ गेट रहेको छ, यो गेट अब हामी यहीँबाट अगाडि जानेछौँ।
ल
खोल्नुभयो र
घर हो, घर हो कि फार्म हो भाइ?
सन्तोष भाइ, यहाँ चाहिँ बुवा काम गर्नुहुन्छ यो फार्ममा,
ओइ
पर पर बुवा
अनि त्यो ढोका अनि त्यत्तिकै ढोका खोल्नु पाइन्छ नसोधिकन? ओ को आउनुभयो?
ढोका खोल्न पाइँदैन।
ओ परदेखि।
ल यता यता बाहिर अब यहाँ
ल ल दर्शक महानुभावहरू, सन्तोष
सन्तोषको बुवा के छ? सन्तोषको बुवा कहाँ छ? छोरा आयो त भेट्न होइन?
अलि यस साइडमा आऊ साथीहरू।
अलिक
अब के गर्ने?
ढोका होइन, ढोका न राम्रोसँग,
ओ ल भएन,
राम्रोसँग
मजाले दुई हातले
राम्रोसँग
अब
दुई हातले मजाले
ढोका।
भयो त्यति हो नि
ढोक्ने हो बुवालाई।
त्यो झोला राखेर
होइन।
ल उपहार बाउलाई उपहार लिएको छन्।
सन्तोष भाइ, बुवालाई के ल्याइदिनु भयो?
उहाँले फ्रुटी
फुटी। अनि
अब यही खानुहुन्छ।
बुवा देखेर कस्तो लागिरहेछ?
त्यो फुटी छ त्यो भित्र, अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो, अब ढोकिदिनु
हजुर,
ढोका मजाले ढोका न।
हो, अब हो त दिनु। ल यो सन्तोष भाइ,
ल ल बुवालाई बुवालाई अब सामान दिएपछि त आउनु होइन के कुराहरू भन्नु न अब तपाईँको मनमा लागेको कुराहरू।
सन्तोष भाइ, अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
ल एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल
होइन,
ल ठिक।
दाजुहरूलाई चाहिँ एकचोटि ढोगेपछि हुन्छ त, कतिचोटि ढोग्नु?
ल एकचोटि ढोक्नु न।
ल
ल हो ल राम्रो हो सन्तोष,
सन्तोष
ठिक छ।
हाम्रो अनुरोध न।
भाइ अहिले आइसक्नु भएको छ बुबाको ठाउँमा।
लु अब बुबालाई के भन्न मन लागेछ भन।
के गर्दैछौ त अब?
अनि सन्तोष
अरू सोध न सोध
भन्नु, म दाईहरूसँग बस्दैछु
भाइ के छ खबर बुवाको
के छ खबर
भन्नु।
बुझ्नु,
सोध न।
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन। अब
होइन, बाउलाई चाहिँ सोध नि।
होइन सोध न भाइ।
बाउको अब के भन्नु, अब राम्रै छ, काम गर्दैछन्।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ।
माइक लाउँला एकछिन ल, एकैछिन ल साथी।
त्यो छ। अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठे हुन् होइन, जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के गर्नु, के हो, मेरो छक्कै पर्नु भइरहेको छ।
अब यहाँ आएर कुरो
कति पछि आएको सन्तोष बुवालाई भेट्नु?
हजुर कति पछि भन्नु त
कति पछि भेट भएको?
उहाँ आफ्नै बुबा हो उहाँ?
मेरो आफ्नै
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सबैले राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफूले
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ, अब बस्ने हो त बुवासँग?
हजुर बस, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेबाट गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अचेत अब ज्ञान भएको मान्छे म पनि होइन। अब यताउति केही कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अर्थ नपत्तोको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीले स्वर्ग संसारै दिनुभएको छ, हामी भात खान नपाएको मान्छे हामी यहाँ खास गरी होइन, हामी अजात हौँ।
हजुर हजुर।
हामीले भने जस्तो ठाउँ पाइँदैन। अहिले यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छु। यस्तै छ भनौँ न।
सन्तोष भाइ अजात भन्नु हुँदैन ल अबदेखि।
भनेपछि यहाँको
अजात भनेको मान्छेको कुनै जात हुँदैन है,
यता अलि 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 बुबाको छेउमा जाऊ त
भनेपछि यहाँको लिम्बू दाजुले फमला दाजुले स्वर्ग संसारै दिनुभएको छ है भाइ?
बाबु। अलि यता बुवाको छेउमा आऊ न।
ल बाउ जाऊ अब।
होइन।
होइन होइन, ठिक छ।
होइन?
छोरो कस्तो छ?
तपाईँलाई कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
यो त्यो पनि त्यो पाउने राम्रो कुरो भए पो गर्दैन भन्दैन। त्यो
खुसी हुनुहुन्छ?
सन्तोष, अघि तिमीले बुबालाई के भन्छु भन्दै थियौ, ल भन त, भन।
अब के भन्नु र, बाउलाई भेटाइहाल्यो। बाउलाई भेटाउँदा अब खुसी नै छु।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गल्लामा अँगालो मार्छु भनेको होइन, खोइ मारेको हो?
ल मार मार मार, अँगालो मार्नु न, अगाडिबाट अँगालो मार्नु न,
अलि मजाले।
के भयो त?
ल मार। हो
हो,
चिसो खोलेर देऊ बाउलाई, चिसो कोक बाँडिदेऊ
अब यो कोक बाँडेर दिनु ल।
कोक खाऊ न, कोक आफै सारेर खाऊ।
त्यो होइन अरू सबैलाई।
होइन,
ल
10 महिनापछि आइदिनु।
10 महिनापछि अब फेरि भेट्नु आइराख्ने होइन त हामीसँग जानुभयो भने होइन?
भित्र लानु, भित्र लानु।
अनि कपडाहरू छ होला लगाइदिने अनि त देखाएन त नि।
नआउने हो अब बुवालाई 10 महिनापछि फेरि अबदेखि आउँदिनँ भन्ने।
त्यही त गर्नु।
तपाईँसँग गयो भने चाहिँ आइँदैन होइन।
उहाँ चाहिँ काका हो?
नमस्कार नमस्कार।
ए काका भन्दो रहेछ।
यहाँ दाइ यहाँ सर्के जस्तो लाग्यो।
होइन
ए अहिले कति
यहाँ सन्तोष परियार भाइको आफ्नो बाबा चाहिँ यहीँ बस्नुहुन्छ। ल उहाँ आउनुहुँदैछ। ल ल आउनुहोस् यहाँ अङ्कलसँग बाबासँग कुराकानी गर्नुहोस्, बोल्नु।
अब मैले तपाईँहरूलाई मेरो बाबा देखाइहालेँ।
चिनेको हो उहाँलाई सन्तोषले?
चिनेको नि,
को हो उहाँ?
चिनेको, मलाई हुर्काउने नै अङ्कल हो, हुर्काउने नै अङ्कल हो।
अलि यता हो हो।
16 वर्षदेखि भात खाएको छु मैले। हजुर 16 वर्षदेखि भात खाएको छु, खै के हो
अनि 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 तिमीलाई कस्तो छ त?
अहिले सन्चै छु होइन, सबै सन्चै छु। के गर्नु अब, आन्टी पनि माथि, के गर्नु, झगे परिरहेको छु।
यता काकाकै छेउमा जाऊ न। होइन ठिक छ।
भन्ने काएको छ।
ल यहाँ अङ्कललाई भन्नुपर्ने केही छ?
काकासँग डर लाग्छ क्या हो?
डर लाग्यो नि त नि, आफूभन्दा ठुलो मान्छेसँग डराउनु परेन।
अनि अघि त अनि काकालाई म यहीँ बस्छु, यहाँ काकाले काम गर्नु दिनुभयो भने बस्छु भन्नुभएको होइन? अब काकालाई भन्नु पर्यो नि त त्यो कुरा।
अब साबाले अब काका मामाले अङ्कलले जे पनि जे भन्नुहुन्छ त्यही हुन्छ।
हो,
दाजुहरूसँग जान्छु, एक दुई दिनको एक दुई महिना बस्छु, बरु यसो पैसा मिल्दा पनि हुन्छ, काकीले तिर्छन् होला होइन, मै भए पनि तिर्छु। एक दुई महिना दाजुहरूसँग यसो अब सहरको ठाउँ महँगी ठाउँ भनौँ न, यसो हिँडडुल गर्छौँ है। अलिअलि होस आयो, अलिअलि होस आयो जस्तो लाग्यो होइन, अलिअलि होस आयो जस्तो लाग्यो।
अनि जाने कि बस्ने मसँग?
दाजुहरूसँग जान्छु न, एक दुई महिना जति बस्छु हुन्छ।
होइन यहीँ काम गर्न खाँचो छ भन्दै हुनुहुन्थ्यो।
अब एक महिना
तिमी त बिरामी छैनौ त, के बिरामी छ र?
बिरामी छैन नि, किन छैन बिरामी छैन म।
के बिरामी छौ सन्तोष?
के बिमारी?
दाजुहरूले हेर्नु न ड्रेस फेरिदिनु
ऊ यहाँ उभ न, सजिलो गरी उता जाऊ त।
अलि यता, अलि यता।
यहाँ माथि यहाँ उभिनु नजिकै उभिएर।
माथि चढ, माथि।
त्यही भएर भनौँ न, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु। यहीँ राख्नुहुन्छ कि?
अब यतै बस्छौँ, अब यतै बस्छौँ।
अनि काकाले त अनि बिहे गरिदिने कुरो छ।
सन्चो होस् होइन?
हजुर हुन्छ।
अब पछि बिहे गर्ने कि नगर्ने?
होइन काकाहरूसँग एक महिना जति बस्छु।
ए फेरि बस्ने, उतै बस्ने?
हजुर एक महिनासम्म तपाईँले बरु तलब यसो काट्दा पनि हुन्छ दाजु तपाईँहरूसँग।
को काकाहरूसँग बस्ने? ए
एक दुई महिना हिँड्छु अनि अलिक ज्ञान बनाउँछु अनि आउँछु नि होला है।
योभन्दा कस्तो बनाउने अब?
अलिक ज्ञान बनाउनु परेन त।
अहिले कति वर्ष पुग्यो?
अहिले भन्न 24-25 पुगिसक्यो नि अब त।
16 वर्ष होइन?
हजुर।
16 वर्ष होइन?
होइन 25 हो।
केटाकेटी नै छु, 16 वर्षकै छु भन्थ्यौ त अनि।
त्यहाँ 25 वर्ष पुगिसकेँ नि म, मान्छे 25 लागिसक्यो।
अनि यहाँ अङ्कलले त यहीँ राख्ने अरे त, यहाँ चाहिँ काम गर्ने खाँचो छ अरे, सुँगुर ब्याएको रहेछ अरू धेरै।
बुवालाई साथी गर्नु पर्यो रे।
खै अब तपाईँहरू जे भन्नुहुन्छ त्यही त हो।
बुवाको चाहिँ माया लाग्दैन?
अङ्कललाई सोध त।
बस्ने जहाँ भन्दा जाने होइन।
अब बुबाको माया लाग्छ भने त बुवासँगै बस्नु पर्यो नि त।
बुवाले राम्रैसँग गर्दै हुन्छ काम होइन।
अन्त दाइले केही कुरा सोध्नु न तपाईँले, भाइ सन्तोषसँग केही कुराकानी
दाजुहरूसँग मन माया रह्यो होइन दाजु।
हो,
गर्नु न।
अब एक महिना जतिको पैसा यताउति गरौँ, डिस्काउन्ट गरौँ, पैसा उतै बस्दा
आफन्त को त अब
पैसा कहाँबाट मिलाउँछौ त भन त?
भइगयो। दाजुले जे भयो भने मेरो अङ्कलले भयो भने तिरिहाल्छ दाजुहरू।
कसले दिनुहुन्छ अरे उहाँले?
ल थेके जोगु थेके ल सिन्दोसै भएको।
सोध्नु न।
अनि अब के गर्ने विचार छ अब?
अब हजुरले माया प्रेम गर्नुभएको हामीलाई होइन, बस्यो अहिलेसम्म काम पनि गरिँदैछ, बाउले पनि गर्दैछन्। अब घर थलो भनेको बाउको मैले हेरेँ होइन, जग्गा अलिकति रहेछ। अब बाउ तल थेप्ली काकीले गाउँको अवस्थामा काकीहरूले यताउति गर्दै हुनुहुन्छ।
कहाँ छ जग्गा?
उहाँ गाउँमा मेरो जग्गा छ नि त, गाउँमा छ, काम गर्दै हुँदो रहेछ। अब अलिअलि 9, 8, 10वटा छ जग्गा चाहिँ, तर अब काम गर्दै हुनुहुन्छ होइन।
कति छ? के 8, 9, 10 वटा? 9, 10 वटा भनेको चाहिँ के रोपनी कि कट्ठा कि
गर होला।
हजुर कट्ठा छ, अब काम गर्दै हुनुहुन्छ अहिले।
गरा कि?
उहाँ पनि घाँसपात गर्दै हुनुहुन्छ, यताउति बन्दगी राखिदिएर छन् होइन। अब गाउँघर पनि हेरिहाल्यो। अब आन्टी यहाँ मासतिर छन्, आन्टी मासतिर छन्। अनि त्यहाँदेखि
कति छ भन्दा कि अनि
अलिअलि यताउति बन्दगी छ, थाहा छैन, 5-6 हजारमा राख्नु भएको रहेछ, 5-6 हजारमा राख्नु भएको छ।
थाहा छ तिमीलाई? 5-6 हजारमा।
हजुर
अनि कसले कमाउँदैछ?
ख्याप्ली काकी कमाउँदै हुनुहुन्छ। त्यही भएर हेर्नु न दाजु, अब दाजुहरूले यस्तो कहिले 1-2 महिना दाजुहरूसँगै सुध्रिने मौका पाउँदैछ होइन।
अनि सुन न सन्तोष,
हजुर
अनि
अनि अब के भन्नु, अब गाउँघर हजुर काका काकीमा जाने हो अहिले दाजुहरूलाई काका काकीमा लाने, हजुर देखाउने।
काका काकीकोमा जाने कि अब अहिले उहाँ जाने?
अनि म एक दुई दिन चाहिँ दाजुहरूसँगै बस्छु है।
के काकीसँग बस्ने?
हजुर हजुर।
भाइ त्यो उति लगिदिनु न भाइ त्यो हाँसिया।
अनि के गर्ने विचार छ लु अङ्कललाई भन्नु त सन्तोष तिम्रो।
अब मेरो विचार भनेको हेर्नुहोस्, हाम्रो मनआत्माकै मान्छे भइसक्नुभयो, मलाई काठमाडौँ पुऱ्याउनु भयो होइन। अलिक दुःख साथी हेर्छु, काठमाडौँमा शम्भुनाथ हेऱ्यो अनि आइयो।
के के गर्यो काठमाडौँमा?
अब खासै शम्भुनाथहरू हेर्नु चाहिँ गएको होइन होइन। समस्या नै यही छ, अब बाउको पैसा सराइ गरेर यता ल्याइदियो,
अनि अब
अनि के गर्नु चाहिँ गएको काठमाडौँ?
पैसा भएर यता भयो लु भन्नु न।
काठमाडौँ चाहिँ के गर्नु गएको?
काठमाडौँ दाजुहरूले घुमाउनु लानुभयो अनि गइयो। अनि अब हस्पिटल त गइयो, खै के के दाजुहरू पनि
हस्पिटल गइएन ल?
हस्पिटलमा के भन्यो डाक्टरले ल भनिदेऊ त अङ्कल।
काठमाडौँ साठमाडौँ लग्नुहुन्छ।
डक्टरले चाहिँ के भन्यो तिमीलाई?
डक्टरले के भन्नु र, डक्टरले खास गरी त्यस्तो अब गर्नु भएन होइन, दबाई मात्रै दिनुभयो, ज्वरो आउने दबाई दिनुभयो,
ज्वरो आउने दबाई।
ज्वरो नआउने चाहिँ होला।
ज्वरो आउने कि ज्वरो नआउने दबाई?
ज्वरो आउने दबाई दिनुभयो।
ज्वरो नआउने कि आउने?
अनि
दाजुहरूले अब के जे भन्नुहुन्छ तपाईँहरूलाई इच्छा छ भने म जान्छु, र दाजु पनि काका पनि होइन बस्नु कि जानु
होइन,
अनि काकाले त यहाँ बिहे गरिदिन्छु भन्दैछ, के छ तिम्रो विचार ल भनिदेऊ।
मेरो खास गरी बिहे गरेदेखि राम्रै हो नि,
सुन न सन्तोष,
अनि बिहे गरिसकेपछि त अब पाल्नु पर्यो श्रीमतीलाई, कसरी
उमेर पुग्यो होइन
तिमी कामै गर्दैनौ
पाल्ने?
अब श्रीमती मात्रै हुन्छन्, छोराछोरी हुँदैनन् होइन। एउटा श्रीमती त पालिहाल्नु
के गरेर
के छ?
आइसकेपछि चाहिँ अब के गरेर हजुर
पाल्छौ? घाँस काटेर? के दिन्छौ खानेकुरा?
भात
भात कसरी अब पैसा कमाउनु पर्यो नि त।
पैसा कमाउन सक्छौ
पैसा कमाउनु त परियो नि होइन।
अनि कसरी कमाउने त पैसा?
पैसा अब त्यस्तै हो, यताउति गरेर कमाउनु पर्छ।
सन्तोष? अनि यहाँ यति राम्रो हुनुहुँदो रहेछ काका होइन, संसारै दिनुभएको छ काकाहरूले भन्नुभएको थियो, किन हिँडेको त यहाँदेखि भन त पहिले?
हजुर अब काकाले नै पठाउनु भएको गाउँ, अनि गाउँ गएर अब त्यसरी
ल नटाँटी भन त काकाकै अगाडि।
अनि फर्केर आइनस् त?
अब फर्केर आएँ त आज। अनि
आज मात्रै आउने।
कति महिना पछि आज?
कति महिना भयो त तिमी गएको?
10 महिना 11 महिना भयो आजसम्म,
ठ्याक्कै 11 महिना भयो।
ठ्याक्कै चाहिँ भएको छैन। अब यो महिना ढलेपछि हुन्छ।
अनि तिमीले मैले गाडीमा लाई पठाएको टिकट काटेर पैसा दिएर अनि उहाँ पुर्याएको होइन मैले? मैले उता गरी खाने भन्ने लु गरेर खाऊ, हेरेर आऊ, अनि बारीसारी उता सुङ्ला गरेर खाने हो भने भनेर मैले भनेको हो कि होइन?
अनि यिन किन आइनस् त यहाँ?
अब आजै हो, गाउँबाट आएको मान्छे अनि कहाँ।
आजै आउँदैछस्?
हजुर, अस्ति हप्ता पहिला नि।
सुन न, तिमीलाई यहाँ माया लागेन काकाको?
सन्तोषले ढाँटेको हो।
माया लागेन यत्रो दिन?
लाग्छ नि, किन लाग्दैन दाजु, लाग्छ।
अनि किन आएन त भन त?
खै मलाई थाहा छैन, बाउ छँदैछन्, बाउसँग
काकाले त यत्रो
कि उहाँ काकाले
कुरा गर्नु।
माया गर्नुहुँदो रहेछ।
कि यता दाजुले कुट्नुभयो?
कुट्नुहुन्न मेरो बाउले, बरु बाउले कुट्न होला, काकाले कुट्न नकुट्न चाहिँ होइन। अब आन्टीको हजुर हजुर
माया गर्नुहुन्थ्यो होइन तिमीलाई? खाना दिनुभएको थियो नि होइन? काम पनि दिनुभएको थियो।
हजुर
अनि किन हिँडेको त भन्नु त? माया लाग्दैन?
लाग्छ नि हौ। हेर्नु न घर थलो यस्तो छ होइन, सकेसम्म मेरो हात फ्र्याक्चर छ अलिकति, यो हातले हेर्नु न, यो माथि मगरले केटाकेटी यो उमेरमा के के गरिदियो, हात पनि खर्पाएको होइन।
त्यो त अनि आफै बनाएको होइन राम्रो टाटो हानेको?
मगर दाजुले हो यस्तो हाल मलाई
अस्ति त काकीले भन्थ्यो त।
सुन न, यता दाजुको कतिको धेरै माया लाग्छ तिमीलाई?
काकीले दाजुको लाग्छ नि, माया लाग्दैन, जसको माया त लाग्छ, धेरै नै लाग्छ नि।
कति माया लाग्छ? किन लाग्छ भन त?
किन लाग्छ, कसरी लाग्छ, तपाईँ कस्तो खालको कुरा गर्नुभएको? किन लाग्छ, माया लाग्छ, कसरी? तपाईँलाई बोल्न आउँदैन कि क्या? मान्छेलाई कस्तो पिर्छ।
के को पिर छ काकालाई सुनाउ न त। अनि काकाले समस्याको समाधान गरिदिनुहुन्छ।
के के पिर छ सन्तोष भाइको? लु पिर व्यथा खुलेर आज हाम्रो सन्तोष भाइलाई सुनाउनु त।
भनिदेऊ,
ए सन्तोष भाइले अब काकालाई सुनाउनु।
अब पिर सुनाऊ।
अब तपाईँहरूसँग मेरो मन माया छ होइन, हजुरहरूलाई भुल्दिनँ।
काकाले सुन्दै हुनुहुन्छ।
अब तपाईँहरू जानुहुन्छ भने लानुहुन्छ भने जान्छु, लानुहुन्न भने जान्न। यति लानुहुन्छ भने यसो एक दुई महिनाको लागि
अनि सन्तोष भाइ काकाले पनि राख्नुहुन्न, राख्दिनँ, अनि हामीले पनि लाँदैनौँ भन्यो भने चाहिँ के गर्ने?
लगेन
काकाले राख्नु भएन। अब
हामीले पनि लाँदैनौँ भन्यो भने के गर्ने?
त्यसको बदला अब आफै अब हिँड्नु पऱ्यो, काम खोज्दै हिँड्नु पऱ्यो होइन, जति सक्दो अब नागरिक नैतिकमा जानु पऱ्यो।
पहिलाकै जस्तो
पहिला जस्तो गीत गाउँदै हिँड्ने फाटेको भोटो लाएर।
अब त
टोपी अलि मेला भएन सन्तोष।
दुरुस्तै पाइहाल्यो फेरि।
सन्तोष भाइ यो टोपी चाहिँ कसले किनिदियो यस्तो टोपी? खतरा रहेछ त, आफ्नै हो।
यो टोपी मेरो हो। हजुर
भएन भाइ टोपी।
कसको
के भन्छ, हजुर चिसो ल्याइदिएँ, पैसा त दाजुहरूले पनि पेमेन्ट गर्नुभयो।
चिसो ल्याइदिएको? अनि कहाँबाट पैसा ल्याइदियो?
के के ल्याइदियो अरू? अरू के के छ त्यसमा झोलामा?
अरू केही छैन, यस्तै छ।
के ल्याइदियो बुवालाई?
बुवालाई के भनौँ न, अलिकति फ्रुटी ल्याइदिएँ होइन, अनि त्यहाँदेखि कपडा
चिसोहरू अनि कपडाहरू छ कि छैन?
चिसो अब यसो बाउलाई काकालाई लुदियो नि त खोलेर।
सुन न,
लु बाँडिदेऊ त
एकछिन एकछिन,
ल्याइदिनु भएको छ। दाजुहरूसँग एक महिनासम्म बसेर ज्ञान बुद्धि लिएर अलिक चट्ट भएर आउँछिन भन्ने खालको म गर्छु।
अहिले पनि चट्टै छस् त नि, लुगा सुगा नयाँ भाइले दिनुभएको छ होइन?
हजुर
अनि तिमी गायक बन्ने होइन?
हजुर
अनि गायक बन्न के चाहिन्छ?
गायक बन्नलाई दाजु त्यो नहुने कुरा नगर्नुहोस् होइन।
तिमी गायक बन्दैनौ?
गायक हुनलाई 7 लाख धलौटी राखेर त्यही पनि मान्छे फेल भएर चाहिँ गायकलाई भेट्न र गायक हुनलाई असम्भव छ, असम्भव छ नि।
कसरी? तिमी सक्दैनौ गायक बन्न?
गायक बन्न म सक्दिनँ हजुर, गाउन पनि सक्दिनँ।
गाउन सक्छौ कि सक्दैनौ त?
त्यो बाटो मेरो होइन क्या, त्यो यसो दिदीबहिनीलाई हर्साएको हो मैले त्यो।
लु आज
सन्तोष भाइ, सन्तोष भाइ,
काकालाई गीत सुनाइदेऊ।
हजुर हजुर।
राजेश पायल राई राई किङले सन्तोष भाइलाई भेट्ने कुरा के कुरा गर्नुहुन्छ उहाँसँग?
अब राजेश पायल राईलाई भेट्ने मेरो क्षमता पनि छैन होइन। उहाँ अब मेरो आध जातको पनि मान्छे होइनन्। उहाँलाई मैले भेट्नलाई 7 लाखै तिर्नुपर्छ। मसँग 7 लाख छैन, म 7 लाख 8 लाख
हामी 7 लाख तिर्दिन्छौँ, भेट्ने हो
उहाँले भेट्यो भने, उहाँले भेट्यो भने नि
हामीले तिर्दिउँ भने जाने?
जाने। त्यसो भए
हो
भेटेर के भन्छौ?
भेटेर अब के भन्ने
के के कुरा गर्नु मन छ?
भन्नु पर्यो नि त सुरुमा। म तपाईँलाई तपाईँको गीत सुन्छु कि के भन्ने, सुन्दिनँ भन्ने के छ?
तपाईँको गीत गाउने मन छ।
अब त्यो के कुरा गर्नुहुन्छ राजेश पाल भन्ने
ल एउटा गीत ल हानिदिइहालौँ त राजेश पायल राईकै अब नाममा। ल
होइन दाजु, यस्तो त नगर्नु
ल यता काकालाई सुनाइदेऊ आज एउटा।
काकालाई ल एउटा लास्ट।
म मुख धुन्छु दाजु।
सन्तोष, सन्तोष
ए सन्तोष
रङ लाउनुहुन्छ कि अब? रङ लाउनुहुन्छ?
ल अब
ल
यता आउनु नि ओ सर, यताबाट आउनु सर।
ए चल्यो हावा सरर विजयपुर डाँडैमा, ए चल्यो हावा सरर विजयपुर डाँडैमा, क्या राम्रो सरैमा, यही पूर्वै धरान स्वीकार भएको चर्के सालामा। तपाईँलाई जिम्मा दिनुपर्ने छ राजेश पाललाई भेटेर। तपाईँले त भेट्न सक्नुहुन्न राजेश पाल, मैले भेटाउन सक्छु।
सुन न,
उहाँले भेट्ने मन गर्नु भएको छ सन्तोष भाइ।
सुन न सन्तोष, अनि राजेश पायल राईसँग भेटेर तपाईँसँग गीत गाउन मन छ भन्दैनौ?
एक्सेलेन्स।
राजेश पालको भनौँ न दिन दुनीको दिन म होइन, राजेश पाल भेटाउनलाई मैले पैसा तिरेर पनि पाउँदिनँ क्या।
सन्तोष भाइ राजेश पाल राई दाजुले सन्तोष भाइलाई भेट्ने इच्छा जाहेर गर्नुभएको के जाने हो दाजुहरूसँग भेट्नु?
दाजुहरू त्यस्तो कुरै नगर्नु अब।
साँचो साँचो
साँचो कुरो हो नि।
सन्तोष, सन्तोष, राजेश पाल राईसँग गीत गाउन मन छ कि छैन?
साँचो भन्न।
राजेश पाल राईसँग म गीत गाउन सक्छु, तर लग्नुहुन्छ त?
ल लग्छु नि।
तपाईँहरू जहिले हेलचेक्री व्यवहार गर्नुहुन्छ है।
कहिले चाहिँ हेलचेक्री गरेँ?
अहिलेसम्म गरेको काम हेलचेक्री हो सन्तोष।
सन्तोषलाई उफारेको हामीले फुटबल खेलाएको, रनिङ गराएको, काठमाडौँ लगेर उपचार गराएको, धरान लगेर उपचार गराएको, इटरी लगेर सबै ब्लडहरू चेक गरेको हेलचेक्रे हो।
अनि सबै हेलचेक्रे हो।
यिनीहरू सबै हेलचेक्रे हो। यो
तिमीलाई अनाम्रो व्यवहार कहिले गर्यौँ हामीले?
अनि यो तल जुत्तादेखि पाउदेखि माथि शीर्षमा लगाइदिएको हेलचेक्रे गरेको हो।
भन त सन्तोष।
दाजुहरूले लुगा किनिदिनु भएको छ है, जुत्ता किनिदिनु भयो, अनि हेर्नु न मेडिकल चेक पनि भयो।
हामीले हस्यात गऱ्यौँ,
अनि त्यो चाहिँ भाइलाई हेलचेक्रे लाग्यो होइन?
लगभग 3000, लगभग 4000 जतिको हान्ती भयो होइन। अब हजुरहरूले यसमा अब के
पैसा पनि हिसाब गर्न थाल्यो। त्यो 4000को हान्ती गराइदियो,
छ भने साहु यसो तिर्दिनु न।
4000को हान्ती
4000को मात्रै हो यो।
अब दाजु हजुरहरूले सम्झाइदिनु। अनि अब यसै दुई दिनपछि आउँछु, जान्छु नि छोरो मान्छे कि दाजुहरूसँग यसो सुरसार गरेर सन्चो भएर आउँछु नि होला।
अहिले चाहिँ के बिराम छ त ल भन त।
अहिले के बिमार छ?
अहिले के पेट दुखेको छ कि?
अहिले बिराम भन्नेको कारण पनि तपाईँलाई थाहा छ नि, त्यो मैले सानो बाल्यकालमा अब त्यस्तो के भन्छ अल्कोहललाई नचिन्ने, घुम्ने फिर्ने गर्थेँ नि। हो त्यो माध्यम अनुसार मलाई कुन चाहिँले भनौँ न त्यो तपाईँले पर्ला है गाँजातिर भन्नुहुन्छ नि, त्यही गाँजाको नसामा परेको छु कि म। अनि त्यसको दबाई हेर्नु न, भोलि पनि 4-5 वटा हुन्छ, मान्छे देखिन्छ है। भन्नु भने अब मान्छेलाई के भन्नु,
अनि त्यस्तो खानु कसले सिकायो त?
सन्तोष भाइ काठमाडौँमा पाटन हस्पिटलमा।
पहिला चाहिँ गाँजा खाइस् कि के खाइस्?
कसले चढाइदिएछ नि एक दुई सरको, त्यही भएर अप्ठ्यारो गर्छ हेर्नु न। जे जस्तै भए पनि यो अब प्रसाद भन्ने शिवजीको हुन्,
प्रसाद अरे।
कहिले काहीँ खानुपर्छ हो।
हजुर खानु हुँदैन त्यस्तो लागु पदार्थ नै हुँदैन।
ए
सन्तोष भाइ,
मलाई।
अहिले र पहिलेको सन्तोष र अहिलेको कस्तो देख्नुभयो?
हजुर हजुर, फेरि धेरै फरक हजुर, धेरै फरक, धेरै फरक, कता र कता। हजुरहरूका पासमा परेछ, राम्रो भएछ जे होस्। अब हिजो अस्ति के भएको थियो, अहिले हजुरले लगेर केमा उभ्याउनु भयो तपाईँहरू जान्नुहोस्।
यो सन्तोष परियार भाइ यो हालतमा आउँछ भन्ने तपाईँलाई लागेको थिएन?
थिएन थिएन थिएन, जति उहाँले सघाउनु भयो त्यो सुब्बा साहेबले अरूले यहाँ सँगाले कसैले पनि थिएन।
हजुर
हामीहरूले पनि हेलै गरेको थियो। जति सुब्बा साहेबले हो यहाँ बाउ छोरीलाई सँगालेको, अहिले उहाँलाई नलागेर मलाई सोद्धा सँगालेको। रातो दिन उहाँ यहाँ बसेको मान्छे हो, उसले घाँसमा जाँदा नि कहाँ जाने, भोकले मर्छ कि तिर्खाले मर्छ कि, हरेक गर्नुभयो उहाँले, हरेक गर्नुभयो, हरेक गर्नुभयो हजुर।
हाम्रो सुभाष साहब भीम दाइले।
हरेकै गर्नुभयो। अहिले उहाँलाई नलागेर मलाई शुद्ध गर्नुभएको छ उहाँले।
ए तपाईँलाई पनि गर्नु।
हजुर, मलाई शुद्ध गर्नुभएको छ। म लाटो मूर्ख त होइन, म कामदारी मान्छे हुँ, तर उनीहरू बाउ छोरालाई उहाँले नै याद गर्नुभएको छ आजसम्म।
भनेपछि सन्तोष भाइ पनि पहिला यहीँ काम गर्थ्यो?
यहीँ गर्थ्यो, यहीँ गर्थ्यो।
ए
मैले जान्दा चाहिँ म आएको हजुर यहाँ 3 वर्ष हुन लाग्यो।
हजुर।
अहिलेसम्म यी बाउ छोरासँग चिनजान पनि छ र डेई दाइ पनि थियो, उसलाई खोजी गरिराखेको थिएँ मैले पनि।
ए
अनि सुब्बाले त झन् यहाँ पाल्नु हुर्काएको हो कि के गरेको हो त्यस बेलासम्म। अहिले सुब्बाले नि के गर्नुहुँदैछ, उहाँलाई नलागेर मलाई शुद्ध याद गर्नुहुँदैछ।
हजुर हजुर। हजुरको शुभ नाम?
मेरो पदमबहादुर मगराती हजुर, कार्की हो है
ए ए हजुरको घर यतै हो?
हजुर। घर छैन हजुर, म यसो बनिवारी बसेको छु, उहाँहरूकै आसपासमा बसेको छु।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
यार भाइको बुबा हुनुहुन्छ।
ल्याएर देऊ न बाउलाई काकालाई।
ल बुबा आइपुग्नु भएछ त काम गर्नु।
यतै ल्याउँछ, यतै ल्याउँछ।
ल चिसो बाँडा।
अनि तिमीले चाहिँ बाँडिदेऊ,
तिमीले बाँडेर देऊ न।
कपडाहरू छ होला दिनु।
तिमीले बाँड।
यो लुगा पनि फेर्नु जानु, यो फेर्नु, यो फेर्नु ल, यो लाउनु।
लुगा नयाँ लुगा लाउनु जानु, त्यो लुगा लाएर आउनु।
नयाँ लुगा लाएर आउनु, नयाँ लुगा।
लुगा लगा लु,
ल जानु त।
यो लुगा ल्याइदिएको।
त्यो झिक्नु बोतल, बोतल निकालिदिनु दाजु, बोतल
ल
सन्तोषले ल्याइदिएको।
निकाल्नु।
ल सन्तोषले ल्याइदिएको है यो।
नयाँ लुगा लु।
जानु भित्र गएर लाएर आउनु।
ल राजा, है एकदम राम्रो राम्रो
ल सन्तोषको बुबा चाहिँ लुगा हुनुहुन्छ है त।
यहाँ खै यहाँ समाउँदा म कोक लगाइदिन्छु कि उसले बाँडिदिन्छ कि।
उहाँहरूले कस्तो गर्नुभयो थाहा पाउन आफै।
ल
तपाईँले अलि त्यो गरेर गर्नु त, सफा गरेर।
अब त बनियो होला नि अलिकति। खै होइन, अब बनाउनु भयो उहाँहरूले जति
यो उभिन त यसो होल्ड गरिदियो त
सन्तोष खै कप ल्याउ त।
त्यही छ।
मोबाइल त्यहीँभित्र छ हौ, त्यही प्लास्टिकमा
मोबाइल चाहिँ कहाँ छ?
हामीले प्लास्टिकको कप ल्याएको छ।
त्यहीँ छ हौ, त्यहीँ तपाईँले बोकेको।
ए यहाँ छ, यहाँ सन्तोषले गर्छ त हुन्छ।
कहाँ मोबाइल पर्दैछ त्यो एउटा थोरै छ।
सबै हात पहिला हात धोएर आइज।
हात पखालेन।
सबै हात जोडाउनु जानु पहिला।
तपाईँहरूलाई
पहिला
धन्यवाद हजुरलाई पनि।
सबै उहाँ यहाँ सुपरले स्याहारेको।
उहाँहरूलाई दिनु पहिला, उहाँहरू जान आँटेको रहेछ।
दुई दुईवटा नदिनु न, एउटा मात्रै दिनु यार गिलास।
दुईटा ग्लास छ त्यहाँ, दुईटा ग्लास छ भने एउटा निकालिदिनु न।
एउटा निकाल्नु, दुईटा होइन।
बुवालाई भेट्नु
बुवालाई देऊ।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सन्तोष परियार भाइले चाहिँ यहाँनिर उहाँले ल्याउनु भएको कोक बाँड्नु हुँदैछ।
आज कोक कसलाई दिनु?
उहाँलाई।
काकालाई दिनु। यता काका यहाँ।
उहाँ चिसो खाएर जाउँ। यहाँ
खानु खानु।
भाइ आउनु भएको बाबालाई भेट्नु।
भाइ यता फर्किनु न।
बास।
बुवा कता जानुभयो? ए
अहिले यहाँ दिइहाल्नु।
त्यो कुरा गऱ्यो भने सन्तोष भाइ
अङ्कललाई यहाँ यहाँ।
अङ्कललाई देऊ, अङ्कललाई देऊ न।
ए ल ल ल।
यहाँ अब यहाँ बुवालाई।
अङ्कलदेखि चाहिँ डर
बुवालाई
डर लाग्छ? ल। ए त्यही भएर
बुवालाई दिएर के गर्नुपर्छ?
के गर्नुपर्छ बुवालाई?
अब को बाँकी भयो?
छोराले त्यो कस्तो लाग्यो दाजु?
बिचरा कान सुने पो, कान सुन्दैन हजुर, कान सुन्दैन।
वाह, सन्तोषको
कोही हुनुहुन्छ नयाँ हामी भाइ?
अब यता सरहरूलाई आफू खाने हो पहिला।
एक दुई
कसको फोन? ए यहाँ आइरहेको रहेछ।
हाम्रो अध्यक्षज्यू कता छ? उहाँलाई
अध्यक्षज्यू गाडीभित्र हुनुहुन्छ।
ब्रान्डेड कपडा पो
ल।
ल, सन्तोषको बुवा है त।
यो स्टप गरेँ अब ल।